हजुरहरू पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु साथीहरू। आज चाहिँ म हजुरहरूलाई चाहिँ अब बिहानदेखि साँझसम्म हाम्रो गाडीले चाहिँ के कति कमाउँछ त, काम भयो भने कतिको कमाउनु रहेछ त भनेर म भिडियो बनाउन जाँदैछु साथीहरू। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा लाइक चाहिँ गर्न नभुल्नु होला साथीहरू। अब चाहिँ भिडियो सुरु गरौँ है त।
साथीहरू अहिले चाहिँ म घरबाट निस्किसकेको छु। अब यो पहिलो ट्रिप हान्नको लागि चाहिँ हजुरको अब मेगा हाइड्रो कम्पनी भन्नेमा जाँदैछु। अब यो त महेन्द्र हाइवे नै हो साथीहरू। अब मेरो घरभन्दा ठ्याक्कै अगाडिपट्टि महेन्द्र राजमार्ग पर्छ साथीहरू। अब त्यही बाटो भएर नै अब धेरै जसो प्रायः जसो काम गरिन्छ। ओ खत्तम भयो साथीहरू, यहाँबाट बाटो बन्द रहेछ, अर्को बाटो यतापट्टिबाट रहेछ कि र। झ्याउ गरायो झ्याउ गरायो झ्याउ गरायो। मैले चाहिँ साथीहरू खेतै खेत हिँड्न परेको अवस्था। साथीहरू हेर्नु त, त्यति पुल बनाएको त्यति उसले गर्दाखेरि यस्तो बाटो हिँड्न पऱ्यो कि। मेन बाटोमा आइपुगिसकेको छु म चाहिँ सामान लोड गर्न जाने मेन बाटोमा। यस्तै हो कि साथीहरू, तराईको बाटोमा चाहिँ ल हेर्नुहोस्। अब यसका गोठालाहरू कता गएका हुन् खै।
हजुरहरूले यो अगाडिको गेट देख्नुभयो होला। म चाहिँ अहिले कम्पनी आइपुगिसकेको छु, मेगा हाइड्रो एन्ड इन्जिनियरिङ भन्ने।
साथीहरू अहिले चाहिँ म लोड गर्ने ठाउँमा आइपुगिसकेको छु। यो चाहिँ हजुरको अब लोकल ट्रिपको लागि हो साथीहरू। अहिले चाहिँ मेरो गाडी यतापट्टि छ, कम्पनी चाहिँ यही नै हो।
साथीहरू अहिले चाहिँ मेरो गाडीमा लोड हुनको लागि म सामान मिलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यो चाहिँ आवाज बेसरी क्यार क्यार गरेँ, त्यसपछि म भिडियो म्युट गरिदिएको छु। अहिले चाहिँ यता पनि त्यही मिलाउँदै हुनुहुन्छ। यही क्रेनबाट हो साथीहरू मेरो गाडीमा लोड गर्ने सामान चाहिँ एउटा 5 क्विन्टल एउटा 3 क्विन्टलको। अब चाहिँ म तिरपाल खोलेर सामान चाहिँ लोड गर्नेछु। साथीहरू अहिले चाहिँ मैले गाडीको तिरपाल पनि खोलिसकेको छु। अब चाहिँ मेरो गाडीमा चाहिँ अब यो देख्नुभयो होला, अब उही त्यो चाहिँ उतापट्टि त्यो हजुरको ट्याक्क अब यो काठमा यसलाई प्याक गर्नको लागि यो निकाल्दै हुनुहुन्छ अहिले। यो चाहिँ प्याक गर्नको लागि है, मेरो गाडीमा लोड गर्नको लागि। एउटा सामान चाहिँ मेरो गाडीमा लोड भएको छ।
साथीहरू अहिले चाहिँ मेरो गाडीमा लोड भइसकेको छ। अब साथीहरू अहिले चाहिँ मेरो गाडी यो लोकल ट्रिपको लागि चाहिँ लोड भइसकेको छ कम्पनीदेखि। अब चाहिँ म यहाँबाट निस्किँदैछु। यो हाइड्रो कम्पनीबाट हाइड्रो पावरको सामान लिएर म निस्किसकेको छु साथीहरू। अहिले चाहिँ म जाने त हजुरको अब बुटोल नै हो, यो सेन्डार भन्ने ठाउँबाट। तर हजुरको बुटोल पनि अब बजारमा होइन, फेरि यो हजुरको अब हाइड्रो कम्पनी भनेपछि अलि भित्रपट्टि हुन्छ। त्यही भएर म चाहिँ भित्री बाटो आउँदैछु है साथीहरू। यो चाहिँ अब भित्री बाटो।
साथीहरू अहिले चाहिँ म यो चम्कीपुर भन्ने ठाउँमा आइपुगेको छु। यो बाटो पनि हजुरको यस्तो बवाल ठुलो हुन लाग्यो कि, बहुत ठुलो बाटो बनाउन थाल्नु भएको छ यो बाटो पनि। यो बाटो पनि हजुरको बुटोल निक्लिन्छ है साथीहरू।
मानव नदी करिडोर भन्ने बाटोमा हिँडिरहेको छु।
यो हजुरको तिनौ खोलाको अर्को खोला हो यो। यो यतापट्टि साइडमा चाहिँ हजुरको दानव नदी भन्ने छ। बर्खामा चाहिँ हजुरको एकदम बेसी उर्लेर आउने कि, त्यही भएर चाहिँ त्यसको नामै दानव नदी राखिदिएको। त्यही करिडोरको बाटो हो साथीहरू यो चाहिँ। हजुरको झोलुङ्गे पुल भन्ने ठाउँमा आइपुगेको छु है। यतापट्टि देख्नुभयो होला, यो चाहिँ पुरानो झोलुङ्गे पुल हो। साथीहरू यो चाहिँ बुद्धनगर है, यो ठाउँलाई चाहिँ बुद्धनगर भन्छ। र यता तलतिर देख्नुभएको चाहिँ तिनौ खोला, पारेको चाहिँ बुटवल बजार। साथीहरू अहिले चाहिँ म यो मजुवा भन्ने ठाउँमा आइपुगेको छु। सामान झार्ने पनि यतैपट्टि कतापट्टि हो, यही एरियामा नै हो। अहिले चाहिँ खाल्टाखुल्टी पुर्नको लागि चाहिँ यहाँ माटोहरू खसालेको हिजो।
साथीहरू अहिले चाहिँ म यो लोकल टिप अनलोड गर्ने ठाउँमा आइपुगिसकेको छु। यतापट्टि चाहिँ मेरो गाडी देख्नु होला। यो पनि हजुरको हाइड्रो कम्पनी नै रहेछ। हाइड्रोको सामान मैले ल्याएको, टाढै जाने सामान मैले ल्याएको चाहिँ। म चाहिँ अब लोकल टिप भनौँ न, अब मेगा हाइड्रोबाट यो होइन साथीहरू, भेनस हाइड्रो एन्ड इन्जिनियरिङ मेरो गाडी चाहिँ यहाँ छ। अब चाहिँ मेरो यहाँ सामान चाहिँ अनलोड हुँदैछ, चेन पुल्ली रहेछ यहाँ फेरि।
साथीहरू अहिले चाहिँ मेरो गाडी खाली भइसकेको छ। र साथीहरू अहिले चाहिँ मैले हजुरको हाइड्रोको सामान चाहिँ अब अनलोड भइसकेको छ। अब चाहिँ म अर्को सामान लोड गर्नको लागि बुटवलतर्फ जाँदैछु साथीहरू। अब यस्तै हो साथीहरू, अब हाम्रो सानो गाडी भनेपछि अब त्यही हो, गल्ली गल्ली सानो सानो बाटो निस्किनु पर्छ। अब ठुलो गाडी जस्तो हजुरको अब सर र आनन्दसँग एउटैकै लाइनमा रुटमा चाहिँ हिँड्न मिल्दैन। यो चाहिँ साथीहरू बुटवलको मेन हाइवे पछि सबैभन्दा ठुलो बाटो हो यो चाहिँ। हजुरको पुरानो बस पार्कदेखि ठ्याक्कै जोइकोटी निस्किने बाटो हो साथीहरू। भयङ्कर ठुलो छ यो बाटो। हजुरको अब बनाउने हो भने 4 लेनको बनाउन मिल्ने बाटो हो क्या।
साथीहरू अहिले चाहिँ म हजुरको पाल्पा जानको लागि सामान दुई ठाउँबाट लोड हुँदैछ। अहिले चाहिँ म पहिलो लोड गर्ने ठाउँमा आएको छु। यहाँबाट चाहिँ हजुरको अब चाइनिज कुर्सी छ कि साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् यस्तो बवाल ठुलो स्कुल रहेछ कि, यो स्कलर्स होम भन्ने रहेछ। ल हेर्नुहोस् त साथीहरू, गाडी पनि कति धेरै हो। स्कुल चाहिँ बवाल ठुलो रहेछ। स्कुलको नाम चाहिँ स्कलर्स होम। अब यता चाहिँ म हजुरको अब सामान लोड गर्नको लागि मेरो गाडी चाहिँ यहाँ लागेको छ। ल साथीहरू यहाँबाट चाहिँ हजुरको यति तिनवटा कार्टुन हालिदिएको छ। अब चाहिँ म फर्निचर लोड गर्नको लागि जाँदैछु फेरि। अब बिल पनि बनिसकेको छ। हेर्नुहोस् है।
अब चाहिँ म हजुरको लोड गर्नको लागि चाहिँ दिपनगर भन्ने ठाउँमा जाँदैछु है साथीहरू। यहाँ चाहिँ आज फेरि बजार लाग्दो रहेछ है साथीहरू। ल साथीहरू अहिले चाहिँ म दिपनगर आइपुगिसकेको छु।
ल साथीहरू, अब चाहिँ म यो परेसा लोड गर्ने ठाउँमा आइपुगेको छु। उताबाट चाहिँ अब यहाँ लोड गर्ने बेलामा चाहिँ अब आफै लोड गर्नुपर्छ, त्यही भएर मैले चाहिँ कपडा चेन्ज गरेको छु साथीहरू। साथीहरू अहिले चाहिँ लोड कम्प्लिट भइसकेको छ, तिरपाल सिरपाल पनि लगाइसकेको छु। अब चाहिँ म हजुरको अब पाल्पाको लागि चाहिँ निस्किँदैछु है साथीहरू। अहिले चाहिँ लोड कम्प्लिट भइसक्यो, अब मैले तिरपाल पनि लगाइसकेँ, देख्नुभयो होला होइन। अब चाहिँ म पसिना ढाकेको छ कि अब चाहिँ डाइरेक्ट अब पाल्पाको यात्रा हुँदैछ।